लक्ष्मण दाई नमस्कार।
नमस्कार भाइ, कस्तो छ भाइ? अब के गर्नु?
लु धेरै धेरै राम्रो दाई। सुँगुरको भुटुवा फाक्सा बन्दै रहेछ दाई।
के भन्छ भाइ, पकाउनुलाई चाहिँ के भन्छ?
भाङमा।
भाङमा, फाक्सा भाङमा।
फाक्सा भाङमा। हो माङ्सा। हो माङ्सा भाङमा। माङ दाजु, हो माङ्सा दाजु न।
पहिलोचोटि आउनुभएको, उहाँले पनि चुल्हा ढोक्नुहुन्छ। खुद्रा पैसा छ भने यसो।
1, 2, 3।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज 25 अगस्त 2024 का दिन किराँत राई बान्तावाखिम हङकङद्वारा बान्तावा शब्दकोश लोकार्पण तथा बुङवाखा सम्पादक पदम राईलाई सम्मान तथा अर्पण कार्यक्रममा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको दिन भनेको हङकङवासी सम्पूर्ण बान्तावा दाजुभाइ दिदीबहिनी तथा बुद्धिजीवीहरूको लागि ऐतिहासिक दिन हो, जसको लागि हामीले धेरै लामो समयदेखि प्रतीक्षा गरिरहेका थियौँ। बान्तावा शब्दकोश निर्माण समितिले 11औँ वर्ष लामो समय खर्चेर आज बान्तावा शब्दकोश तपाईँ हामी सबैको हात हातमा पार्न सफल हुनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यसै गरी आजको शब्दकोश लोकार्पण कार्यक्रममा सबैजना हामी बान्तावा भाषी दाजुभाइ दिदीबहिनीहरू उत्साहित भएर आजको कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरूको लागि खानेकुराहरू हामी यसरी दाजुभाइ दिदीबहिनीहरू मिलेर आफै पकाइरहेका छौँ। किचनमा हाम्रो दिदीबहिनीहरूले खानेकुराहरू तयार गरिराख्नु भएको छ भने बाहिरपट्टि चाहिँ हाम्रो दाजुभाइहरूले भुटुवाहरू र सुपहरू बनाइराख्नु भएको छ, जुन दृश्य भरे म तपाईँहरूलाई कैद गरेर देखाउने नै छु। यता बाहिरपट्टिको चुल्हामा भने हाम्रो दाजुभाइहरूले भुटुवाहरू र सुपहरू तयार गरिराख्नु भएको छ। यसरी बान्तावाखिम हङकङको प्रत्येक कार्यक्रमहरूमा हामी आफै दाजुभाइ दिदीबहिनीहरू मिलेर हामी खानेकुराहरू तयार पार्ने गर्दछौँ, जुन चाहिँ स्वास्थ्यको लागि पनि अति लाभदायक हुन्छ। लक्ष्मण दाई नमस्कार।
नमस्कार भाइ, कस्तो छ भाइ? अब के गर्नु?
लु धेरै धेरै राम्रो दाई। सुँगुरको भुटुवा फाक्सा बन्दै रहेछ दाई।
के भन्छ भाइ, पकाउनुलाई चाहिँ के भन्छ?
भाङमा।
भाङमा, फाक्सा भाङमा।
फाक्सा भाङमा। हो माङ्सा। हो माङ्सा भाङमा। माङ दाजु, हो माङ्सा दाजु नमस्कार।
नमस्कार भाइ।
हजुर, उहाँ हाम्रो बान्तावाखिम हङकङको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ धीराज बान्तावा दाजु नमस्कार। हाम्रो दाजुले चाहिँ हरेक कार्यक्रमहरूमा चाहिँ यो पकाउने भान्साको ऊ चाहिँ एकदम स्पेसल्ली दाजुले लिड गर्नुहुन्छ। एकदम स्वादिष्ट होइन दाजु, एकदम स्वादिष्ट बनाउनुहुन्छ दाजुले। र हाम्रो लक्ष्मण दाई, एकदम लक्ष्मण दाईले चाहिँ जहिले पनि यो बिबिक्यूको मासुहरू, भुटुवाहरू यति राम्रो, यति मेहनत गरेर उहाँले बनाउनुहुन्छ। हाम्रो भरे बान्तावा खिमका सदस्यहरू सम्पूर्ण मान्यजनहरू मुख चाट्या चाटै हुनेछन्। हजुर हजुर दाइ। हजुर, यसरी हामीले आगो बालेको छौँ। आगो बालेर चाहिँ वार वार्ती हामीले पल्लोमा चाहिँ कुखुराको भुटुवा बन्दैछ, ओल्लोमा ए सुप हो, कुखुराको सुप हो, सुप कुखुराको सुप अर्ग्यानिक बन्दैछ।
अर्ग्यानिक भर्खरै नेपालबाट आएको यो।
हजुर, यो चाहिँ मैले नै लिएर आएको होला दाजु हिजो, होइन? भाइ नमस्कार। यता चाहिँ हाम्रो अर्ग्यानिक, अब यो हेरेर चिनिसक्नुभयो होला हजुर के हुँदैछ भन्ने कुरा। हजुर दाइ, अब सेवा नै धर्म हो दाइ, उहाँहरूले गर्नुहुँदैछ। हजुरले यो छाता ओढाए बापत भरे चाहिँ यो चट्टसँग यसलाई दाइ भरे यो चाहिँ अरूले पाउँदैनन्। दाजुभाइ हामीले नै सघाउनु पर्छ जस्तो छ।
फेरि लागि पर्ने मान्छेको मुखमा पर्ला कि नपर्ला फेरि।
ठिकैको दाइ।
मिरोसी।
लोङ्गा दाइ, लोङ्गा।
लोङ्गा। हाल्दै।
यो त हाल्दा फरक पर्दैन होला।
आजको हाम्रो कार्यक्रम मुख्यतया दुई सेसनमा विभाजन गरिएको छ। पहिलो सेसनको कार्यक्रममा भने नेपालबाट पाल्नुभएका बुङ्वाहाका सम्पादक पदम वालाहाङज्यूलाई किराँत राई यायोखा हङकङको सुप्तुलुङखिम को चुला दर्शन कार्यक्रम रहेको छ र सो चुला दर्शन हामीले गराइरहेका छौँ। देश विदेशबाट पाल्नुहुने किराँत राई समुदायका व्यक्तित्वहरूलाई हामीले यसरी हङकङमा किराँत राई यायोखा हङकङको सुप्तुलुङखिममा रहेको हाम्रो चुला दर्शन गराउनेछौँ। चुलामा हाम्रो नाक्छोङ कुबिमीज्यूले देश विदेशबाट पाल्नुहुँदा रोग व्याध नलागोस् र दुख बिमार नहोस्, चोटपटक नलागोस्, दुर्घटनाहरू नहोस्, सकुशल फर्केर जाने बल हाम्रो पारुहाङ सुम्निमा र हाम्रो सुप्तुलुङले हाम्रो पिता पुर्खाहरूले प्रदान गरून् भनेर हामीलाई बल मागिदिने गर्नुहुन्छ। यसर्थ हामीले यो चुला दर्शन गर्ने गर्दछौँ। उहाँले चुला दर्शन गरिराख्नु भएको छ। किराँत राई यायोखाको गतिविधि हङकङमा र चुला दर्शनको बारेमा केही बताइदिनु हुन हाम्रो कुलपति शशिमदन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो चुला दर्शन ढोक कार्यक्रमको अध्यक्षज्यू।
हङकङमा किराँत राई आयोखाको गतिविधि र सामूहिक चुलाको अवधारणाको बारेमा प्रज्ञा प्रतिष्ठानका कुलपति शशिमदन राईज्यूले प्रस्ट्याइदिनुभयो भने आजको यस चुला दर्शन कार्यक्रमलाई किराँत राई आयोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यूले समापन गर्नुभयो।
भएको हुनाले चाहिँ हङकङले चाहिँ निमन्त्रणा गरेर, बान्तावाखिमले निमन्त्रणा गरेर हङकङ आउनुभएको बेलामा किराँत राई आयोखाले चाहिँ चुला दर्शन गराउने अवसर दिएको हो। त्यसैले चाहिँ अब यो चुला दर्शन कार्यक्रममा चाहिँ नै अब धेरै कुराहरू हामीले सुन्नु पनि भयो र धेरै कुरा बाँकी पनि छन्, यहाँ गरेर अब सबै पारिसक्यौँ, त्यसैले म बोल्दिनँ, यति हो।
दर्शक महानुभावहरू, अब भने हामी चुला दर्शन कार्यक्रम सकेर खाना खान लागिरहेका छौँ, खाना खाइरहेका छौँ। खाना खाइसकेपछि भने हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ, बान्तावा शब्दकोश लोकार्पण कार्यक्रम। रामली सर नमस्कार। अब हामी खानपान खाइसकेपछि भने औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ। आजको औपचारिक कार्यक्रम बान्तावाखिम हङकङका सचिव दिपेन्द्र बान्तावाज्यूले सञ्चालन गर्नुहुनेछ।
हामी मान्छे पनि एउटा प्राणी जाति हौँ र प्राणीहरूमा पनि हामी मानव चाहिँ एकदमै चेतनशील, विवेकशील, संवेदनशील प्राणी भएको कारणले गर्दाखेरि हामी हाम्रो जन्मेदेखि मरेर गए पश्चातसम्म हाम्रो धर्म, भाषा, संस्कार, संस्कृति भएको कारणले गर्दा यसै भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई जोगाउने उद्देश्यले हामीले केही वर्षदेखि अगाडिदेखिको एउटा बान्तावाहरूमा पनि भाषा संस्कार सिकाउनुपर्छ र नयाँ पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्दै लाने सिकाउने उद्देश्यले नेपालमा भएका बान्तावा भाषाविद, भाषाशास्त्रीहरूको ठुलो योगदान र प्रवासमा रहेका बान्तावा दाजुभाइहरूको पनि सहयोगले गर्दाखेरि एउटा बान्तावा शब्दकोश निर्माण केही महिना अगाडि नै प्रकाशन भएको जानकारी यहाँहरूलाई म गराउँदै आज उक्त पुस्तकको चाहिँ लोकार्पण कार्यक्रम, औपचारिक रूपमा लोकार्पण कार्यक्रम रहेको हुनाले यस औपचारिक कार्यक्रमको चाहिँ सभा अध्यक्ष आसन ग्रहण दिनु हुन म किराँत राई बान्तावा खिम हङकङको अध्यक्ष श्री दुर्गाकान्त राईज्यूलाई यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। म अध्यक्षज्यूको अनुमति लिएर आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसै गरेर आजको प्रमुख अतिथि हुनुहुन्छ किराँत राई याखा हङकङका अध्यक्ष, वर्तमान अध्यक्ष श्री गजेन्द्र बहादुर राईज्यूलाई पनि यस स्टेजमा आइ आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर आजको विशेष अतिथि हुनुहुन्छ बान्तावा भाषामा लेखिने बुङ्गाखा मासिक पत्रिकाका सम्पादक, विशेष अतिथि हुनुहुन्छ पदम कुमार राईज्यू। उहाँलाई पनि आजको यस औपचारिक कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई याखा हङकङका संरक्षक साथै किराँत राई याखा प्रज्ञा प्रतिष्ठानका कुलपति श्री शशि मदन राईज्यूलाई पनि यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर किराँत राई याखाका संरक्षक हुनुहुन्छ रजिन चामलिङ राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा निमन्त्रणा गर्दछु। धन्यवाद रजिन राईज्यूलाई। त्यस्तै गरेर किराँत राई याखा हङकङका वर्तमान संरक्षक हरिचन्द्र साम्पाङ राईज्यूलाई पनि यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले संरक्षक चन्द्रका राईज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँको आफ्नो कार्य विशेषले उहाँ नेपाल हुनुभएको जानकारी आएकोले उहाँ आज उपस्थित हुन सक्नुभएको छैन। त्यस्तै गरेर किराँत राई याखा हङकङका सल्लाहकार दिलीप बान्तावा राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भाषिक संस्थाका अध्यक्ष किराँत राई चामलिङ खावातिन हङकङका अध्यक्ष सर्वधन राईज्यूको चाहिँ उहाँ आज उपस्थित हुन नसक्ने र उहाँको सट्टामा चाहिँ प्रतिनिधि भूपल राईज्यूलाई यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर किराँत राई पुमा तुप्खा बुङखाला हङकङका अध्यक्ष श्री पेङ कुमार राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यस स्टेजमा आमन्त्रण गर्दछु। दाजु यता। त्यस्तै गरेर किराँत राई थुलुङ सामा हङकङका अध्यक्ष रामरी थुलुङ राईज्यूलाई पनि यस स्टेजमा आइ आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रामरी थुलुङ राईज्यूलाई। त्यस्तै गरेर किराँत राई सुङदेल कोयु खिमका अध्यक्ष प्रकाश कोयु राईज्यूलाई पनि यस स्टेजमा अगाडि आए आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई बयुङ सुमलिङमा सुमखिम सुम्निखिम हङकङका लोकराज राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै हामीले धेरैजना अतिथिहरूलाई पत्र पठाएका थियौँ, जस्तै किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङका उपकुलपति किन्दर राईज्यूलाई नि हामीले पत्र पठाएका थियौँ। आज उहाँको पनि उपस्थित रहेको यहाँ मैले देखिरहेको छुइनँ। त्यस्तै गरेर प्रज्ञा प्रतिष्ठानका सचिव विपिन साम्पाङ राईज्यू पनि उपस्थित नभएको जानकारी गराउँदछु। त्यस्तै गरेर प्रज्ञा प्रतिष्ठानका सहसचिव वज्र कुमार थुलुङ राईज्यूलाई पनि हामीले पत्र लेखेको थियौँ, उहाँ पनि उपस्थिति नभएको जानकारी गराउँछु। त्यस्तै गरेर किराँत राई बान्तावा खिम हङकङका नाक्छुङ मैत्र कुमार राईज्यूलाई पनि यस स्टेजमा आए आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमै आसन ग्रहण गरिदिनु हुन, यथास्थान भन्नाले यहाँ अगाडि प्लिज आइदिनु होला दाजु। खड्क राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला, किनकि यहाँनिर ठाउँको अभावले गर्दा सबैजनालाई चाहिँ यस स्टेजमा अटाउन सकिएन। यसको लागि एकदमै हृदयदेखि सरी क्षमा माग्न चाहन्छु। त्यस्तै गरेर किराँत राई बान्तावा खिम हङकङका सल्लाहकार श्री जयमान राईज्यूलाई पनि यस स्टेजको अगाडिपट्टि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई बान्तावा खिमका सल्लाहकार मायादेवी राईज्यूलाई पनि यहाँ स्टेजको अगाडि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई बान्तावा खिम हङकङका सल्लाहकार प्रदीप राई किरावाज्यूलाई पनि यस स्टेज अगाडि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले सम्झिनु पर्ने र मैले यति बेला भन्नै पर्दाखेरि धेरै अतिथिज्यूहरू हुनुहुन्छ, तर यहाँ स्टेजमा सबैजनालाई हटाउन नसकेको कारणले गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ सबैलाई नाम लिन्छु, तर उहाँहरूलाई चाहिँ यथास्थानमै बसिदिन म हार्दिक अनुरोध गर्दछु। जस्तै हाम्रो बान्तावा खिम हङकङका खेल संयोजक हुनुहुन्छ शोभित राईज्यू, शोभित बान्तावा राईज्यू, उहाँलाई पनि म आफ्नो यथास्थानमै आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै मातृदीप हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण उपस्थित आदरणीय अतिथिज्यूहरूमा र आजको यस हाम्रो औपचारिक कार्यक्रमको चाहिँ स्वागत मन्तव्य दिइदिनु हुन म किराँत राई बान्तावा खिम हङकङका वरिष्ठ उपाध्यक्ष श्री धीरज बान्तावा राईज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक स्वागत तथा अभिवादन। आज हाम्रो एउटा यस्तो कार्यक्रम जुन हामीले धेरै वर्ष दुःख कष्ट गर्दै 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 आज हामीले यो एउटा शब्दकोश तयार पार्न सफल भएका छौँ। यसको लागि हामीले यो सम्झाउनु पर्ने हुन्छ हाम्रा स्वर्गीय संस्थापक अध्यक्ष तिलक लालज्यू, उहाँको पहलमा धेरै पहल गर्नुभयो। उहाँले उहाँको पहलमा नेपालमा पुङासा सम्पादक पदम लालज्यू, उहाँको संयोजकत्वमा बान्तावा शब्दकोश निर्माण समिति गठन गरी तयार पारेको हाम्रो शब्दकोश यो धेरै उत्कृष्ट। हामीले हेर्न त हेरेको छुइनँ मैले भित्र बाहिर हेर्दाखेरि धेरै नै छ। यो हामी सबैले हाम्रो घर घरमा एउटा एउटा पुस्तक चाहिँ हामीले राख्नुपर्ने सोचेको छु र तपाईँहरूले राख्नुहुनेछ। र आउँदो दिनहरूमा हामी यही बान्तावा भाषाबाट हाम्रो भेटघाटमा चाहिँ हामी कुराकानी गर्छौँ, जहीँ पनि हाम्रो भेटघाटमा हामी बान्तावाबाट बोलचाल गर्नेछौँ भन्ने विश्वास लिएको छु भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। बान्तावा खिमका वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्य दिइवरी यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरेर म आजको हाम्रो बान्तावा शब्दकोश तथा सम्मान कार्यक्रमको चाहिँ औपचारिक रूपमा चाहिँ उद्घाटन गरिदिनु हुन, दीप प्रज्वलन गरी औपचारिक कार्यक्रम उद्घाटन गरिदिनु हुन म किराँत राई बान्तावा खिमका अध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूमा। र हामी औपचारिक कार्यक्रमको उद्घाटन भइसकेपछि हामी अब हाम्रो कार्यक्रम भनेको चाहिँ नेपालबाट हामीले निमन्त्रणा गरेर आउनुभएका पदम वालाङ राई, पदम कुमार राई हुनुहुन्छ। उहाँ चाहिँ भोजपुर जिल्ला हतुवागढी गाउँपालिका 2 रानीवास 4 मा चाहिँ जन्मिनु भएको हो र उहाँको शैक्षिक योग्यता भन्नुपर्दाखेरि एसएलसी चाहिँ उहाँले सगरमाथा मावि भोरेटारबाट नै गर्नुभएको रहेछ। त्यस्तै गरेर आइएससी विज्ञानमा पाटन संयुक्त क्याम्पस ललितपुरबाट गर्नुभएको हो। त्यस्तै गरेर स्नातक मानविकी ह्युमेनिटिजमा चाहिँ पाटन संयुक्त क्याम्पसबाट नै उहाँले स्नातक तह गरिवरी एमए चाहिँ भाषा विज्ञानमा चाहिँ उहाँले एमए सम्म चाहिँ अध्ययन गरेर उहाँले एमए सम्म उहाँको चाहिँ शैक्षिक योग्यता भएको जानकारी गराउँदछु। र उहाँले मातृभाषा सम्बन्धी धेरै तालिमहरू गरेका छन्, तर म त्यो सबै तालिमहरू यहाँ भन्न सक्दिनँ, जस्तै धेरै टाइम एकदमै लामो भएको कारणले गर्दाखेरि म थोरै थोरै मात्रै भन्न लागिरहेको छु। त्यस्तै मातृभाषा सम्बन्धी उहाँले प्राप्त गर्नुभएका तालिमहरू जस्तै बहुभाषिक शिक्षा, शिक्षक प्रशिक्षक तालिम, त्यस्तै बहुभाषिक शिक्षा, शिक्षक सामग्री निर्माण तालिम, मातृभाषा कथा लेखन कार्यशाला तालिम, यस्ता थुप्रै तालिमहरू जस्तै अन्य प्रकारका अन्य उहाँले प्राप्त गर्नुभएका तालिमहरू जस्तै उद्घोषक कला तालिमहरू तालिम, त्यस्तै परियोजना प्रस्तावक लेखन तालिम, 6 महिने व्यावसायिक पत्रकारिता तालिम, कम्प्युटर सफ्टवेयर तालिम, कम्प्युटर हार्डवेयर तालिम जस्ता यस्ता धेरै तालिमहरू उहाँले प्राप्त गर्नुभएको छन्। जस्तै बान्तावा भाषाका प्रकाशित कृतिहरू पनि उहाँको थुप्रै छन्। बुङ्गाफा, बुङ्गाखा, बान्तावा, याङठुप, लादिमा, स्यामुना, साकेवा, लाक्छाम जस्ता धेरै उहाँका प्रकाशित कृतिहरूलाई फेटा गुटाई सर्वप्रथम सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेनु दिदी कता हुनुहुन्छ? छोरी चेलीहरू आएर फेटा।
पास भइसक्यो, भेटा दिनु चाहिँ अब।
धन्यवाद। बान्तावा खिमका अध्यक्षज्यू बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पढेर सुनाइदिनुहोस्।
म कदर पत्रको चाहिँ बेहोरा पढेर सुनाउन गइरहेको छु। किराँत राई बान्तावा खिम हङकङ, कदर पत्र, श्री पदम कुमार राईज्यू, हतुवागढी गाउँपालिका 2, रानीबास, भोजपुर, नेपाल। अघि मैले थोरै पढिहालेँ। श्री पदम कुमार राईज्यू, हतुवागढी गाउँपालिका 2, रानीबास, भोजपुर, नेपाल। किराँत राई बान्तावा भाषालाई संरक्षण सम्वर्धनको लागि अनवरत रूपमा काम गर्दै आउनुभएको, बान्तावा भाषा र साहित्यलाई फैलाउन बुङ्गाखा लासिम पत्रिका मार्फत अतुलनीय योगदान पुर्याउनु भएकोमा किराँत राई बान्तावा खिम हङकङ तपाईँको योगदानको उच्च मूल्याङ्कन र सम्मान गर्दै रु 1,11,111, अक्षरी 1,11,111 रुपियाँ मात्र नगदसहित यो कदर पत्र अर्पण गरिएको छ। मिति 25 अगस्त 2014। सचिव दिपेन बान्तावा, प्रमुख अतिथि गजेन्द्र राई र अध्यक्ष दुर्गाकान्त राई। यो बेहोरा रहेको मैले जानकारी गराउँदै म उहाँलाई यो सम्मान कदर पत्र अर्पण गर्दछु।
धन्यवाद आजको यस कार्यक्रमको प्रमुख अतिथि गजेन्द्र राईज्यू। त्यस्तै गरेर हाम्रो सम्मान पुरस्कारमा हाम्रो नगद पुरस्कारको यो चेक दिइदिनु हुन चाहिँ म बान्तावा खिमका वरिष्ठ उपाध्यक्ष श्री धीरज बान्तावा राईज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
1,11,000, 11, 1,01,000।
हाम्रो बान्तावा शब्दकोशको चाहिँ लोकार्पण कार्यक्रम। म आजको पुस्तक लोकार्पणको लागि चाहिँ म 1 2 भन्छु, 1 2 भन्छु, 3 बजे सबैले चाहिँ पुस्तक लोकार्पण गरिदिनु होला। 1, 2, 3। धन्यवाद सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा। र आजको बान्तावा शब्दकोशको पनि औपचारिक रूपमा लोकार्पण।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिगणहरू र उपस्थित यसमा विभिन्न भाषिक संस्थाका, सल्लाहकार संस्थाका सम्पूर्ण आदरणीय माननीयहरू लगायत उपस्थित विभिन्न तह तबका र विभिन्न क्षेत्रसँग सम्बन्धित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रदीप राई किरावा, पासा चाहिँ मेरो गामलुङ हो, तर किरावा भनेर सम्पूर्ण सजिलो म अहिले किरावा भएर बस्न थालेको छु। र यहाँहरू सबैमा मेरो एकमुष्ट पुनः अभिवादन गर्दै मेरो केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त यो आज हाम्रो ऐतिहासिक एउटा गर्वको दिन हो। पहिलो कुरा त हामी हाम्रो पहिचान भाषा, कुनै पनि जातिको पहिलो पहिचान भाषा, भाषा संस्कृति। नेल्सन मण्डेलाले भनेका थिए, भाषा मऱ्यो भने संस्कृति मर्छ, संस्कृति मर्छ भने त्यो जातिको अन्त्य हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस बान्तावा शब्दकोश लोकार्पण तथा सम्मान अर्पण कार्यक्रमका अध्यक्षता गरिरहनुहुने किराँत राई बान्तावा खिमका अध्यक्ष दुर्गाकान्त राईज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई यावखा हङकङका गजेन्द्र बहादुर राईज्यू, यसै गरी विशेष अतिथि पदम वालाङ राईज्यू र यसै गरी किराँत राई यावखा हङकङका संरक्षक तथा प्रज्ञा प्रतिष्ठान किराँत हङकङका कुलपति शशि मदन राईज्यू, यसै गरी किराँत राई यावखा हङकङका संरक्षक राजेन्द्र राईज्यू, त्यसै गरी संरक्षक किराँत राई यावखाका संरक्षक श्री हरि राई तामाङ राईज्यू, त्यसै गरी किराँत राई हङकङका सल्लाहकार प्रदीप राईज्यू र हाम्रा भाषिक संस्थाका हाम्रा आजको विशेष अतिथि पदम वालाङ राईज्यूको विषयमा भन्नुपर्दाखेरि उहाँ आफ्ना यो भाषिक उहाँको आफ्ना पन्थ भाषा मात्रै नभएर हाम्रो सिङ्गो किराँत राई जातिहरूको यो आफ्नो आफ्नो भाषाको सबैले संरक्षण सम्वर्धन गर्न त गइ नै रहेको छौँ। त्यसमा पनि उहाँको चाहिँ विशेष गरेर मैले अतुलनीय उहाँको योगदान दिएको मैले देखेँ। र यस्तै किसिमको हामी जति पनि यहाँ किराँत राई यावखा आबद्ध भाषिक संस्थामा हामी रहेर काम गरिरहेछौँ। हाम्रो मेन उद्देश्य भनेकै भाषा संस्कार संस्कृतिलाई विकास र सम्वर्धन गर्नकै लागि कति सकिन्छ आफ्नो आफ्नो ठाउँबाट गर्दै जानुपर्छ, यो हाम्रो दायित्व हो। र म अब कुरा धेरै म नगर्न चाहन्न। यसरी यहाँको जुन हाम्रो पदम वालाङ राईज्यूको म के भन्न चाहन्छु भने आगामी दिनमा पनि उहाँको यो अथक प्रयास भाषा संस्कार संस्कृतिप्रति उहाँले जति खोज अनुसन्धान गरेर यसलाई सम्वर्धन गर्नुभएको छ, आगामी दिनमा पनि यस्तै उहाँको कदमहरू अगाडि बढिरहोस् यही भन्दै आजको यस कार्यक्रममा म उहाँलाई फेरि हार्दिक शुभकामना मेरो तर्फबाट मात्रै नभएर भाषिक सिङ्गो भाषिक संस्थामा आबद्ध हुने सम्पूर्ण भाषिक संस्थाको प्रतिनिधि तर्फबाट म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै यसरी किराँत राई बान्तावा खिमले यस्तो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम सञ्चालन गर्नुभएकोमा आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण योगदान दिनुहुने आफ्ना भाषिक भित्रका विद्वानहरूलाई यसरी नै सम्मान गर्दै लानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो शुभकामना मन्तव्य म यहीँ अन्त गर्न चाहन्छु। जय किराँत।
धन्यवाद प्रकाश कोयु राईज्यू। उहाँले सम्पूर्ण भाषिक संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर आफ्नो दुई शब्द मन्तव्य दिएर गइसक्नु भएको छ। र म मन्तव्यकै क्रममा किराँत राई संरक्षक सदस्य श्री हरिचन्द्र राईज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। र आज यो बान्तावा शब्दकोश लोकार्पण तथा सम्मान अर्पण कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि किराँत राईका अध्यक्षज्यू र आजको विशेष हाम्रो पाहुना अतिथि पदम वालाहाङ राईज्यू र किराँत राई यावखाका प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, संरक्षक रजनज्यू, भाषिक संस्थाका सबै अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र यस प्राङ्गणमा उपस्थित आज सम्पूर्ण तपाईँ बान्तवाभाषी तथा गैर बान्तवाभाषी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा ऐतिहासिक दिनमा भेला भएको छौँ। मैले त्यो ठानेको छु, किनभने यो दिन देख्नको लागि धेरै पर्खाइमा म पनि थिएँ एकजना, किनकि अलिकति विगतमा म जान्छु। यो बुवाखा पत्रिका जतिखेर नेपालबाट उहाँले प्रकाशन गर्दै हुनुहुन्थ्यो त्यो ताका मैले तिलक वालाहाङसँग बल्ल भेट्दै थिएँ र उहाँले यसको सुरुवात गर्दै गर्नुभएको बेलाको दुःख सुखको दिनहरू हामीले सँगसँगै बिताएका छौँ। त्यतिखेर के गर्यौँ कसो गर्यौँ भन्नेतिर म गइनँ, लामो हुन्छ। र त्यस दिनदेखि सुरु भएको यो जुन प्रगतिको एउटा खुड्किलो यो ठाउँमा आज आएर मैले यो माइक समाएर यस विषयमा बोल्न पाउँदा म गर्व अनुभूति गरिरहेको छु। र 8 वर्ष चान्चुन भइसकेर हाम्रो पदम भाइसँग हाम्रो अहिलेको वर्तमान किराँत राईखाको अध्यक्ष गजेन भाइको घरमा एक रात बस्यौँ पनि। दुःख सुखको कुरो धेरै भयो। यस विषयवस्तुमा पनि उहाँले मलाई धेरै कुराहरू जानकारी दिनुभएको थियो र भाइको एउटा आफ्नो पारिवारिक विरासतबाट प्राप्त आफ्नो मातृभाषालाई जसरी आफूले सुमसुमाएर आफूले यहाँसम्म बढाएर यो खालको एउटा शब्दकोश निर्माण गर्नुभयो। अघि सुनियो उहाँले गरेको लिनुभएको जुन सम्मानहरू, लिनुभएको जुन विभिन्न खालको ट्रेनिङहरू, अब के गर्नुभयो भनेर भन्दा के चाहिँ गर्नु भएन भन्ने ठाउँ पुगिसक्नु भएको रहेछ। सबै कुरा उहाँले गरिसक्नु भएको कुरा आज सुन्न पाइयो। यहाँलाई हार्दिक हार्दिक बधाई छ। र त्यसको उतापट्टि हाम्रो बान्तावा यायोक्ला खिमले पनि गठन पनि हाम्रै सरसल्लाहमा भएको थियो। हाम्रो त्यतिखेरको संस्थापक अध्यक्ष वालहाङ तिलक वालहाङज्यूसँगको हाम्रो सरसल्लाह त्यतिखेर हुँदै थियो। त्यसभन्दा सुरु भएदेखि अहिलेसम्मको किराँत राई यायोक्लाको कार्यक्रम आजको जस्तो विशेष कहिले भएको थिएन। आज एउटा त्यस्तो दिन भयो, तपाईँहरूको एउटा दाजुभाइ, तपाईँहरूको एउटा छोरा नाति एउटा पदम वालाहाङले तपाईँहरूले यो ठाउँमा भेला पार्नुभयो र तपाईँहरूले एउटा यस्तो चिज छोडेर जाँदै हुनुहुन्छ जुन चिज तपाईँको भावी सन्ततिहरूले बारम्बार पढेर तपाईँहरूप्रति गर्व गर्नेछ, जुन चिज उहाँले छोडेर जाँदै हुनुहुन्छ। नम्बर 1। दुईमा पछि हामीहरू भनेको जति जति भाषाहरू मर्दै जान्छ उति सकिँदै जाने, हामीले सक्दै जाने। त पहिलादेखि नै हामीलाई हाम्रै देशमा अर्थात् विभिन्न ठाउँतिरबाट चेपारोमा पढ्दै पढ्दै हामी सकिँदै गएकै हौँ। यतिखेर फेरि त्यही खालको एउटा माहौल छ जो चाहिँ कि विदेशतिर जाने, आफ्नो भाषा नबोल्ने, अङ्ग्रेजी सिक्नुपर्ने, यो खालको बेलामा एकजना वालाहाङ के अरे पदम वालाहाङले त्यो उल्टो बगिरहेको गङ्गा नदीमा आफूले चाहिँ सुल्टो बाटो मेरो खम्बा बनेर उभिएर यो चिज गर्नु सक्नु भनेको आफैमा एउटा गर्व लाग्ने कुराहरू हो। र पछि हामीले हाम्रो जुन यो भाषाहरूको विषयवस्तु कुरा गरिरहँदा हामी राईहरूले एक दिन न एक दिन हिजो छरिनु जान्दथ्यौँ, अब जुबिनु पनि जानुपर्दछ। र पछि हामी सबै राईहरूले कतै न कतैबाट हामी बान्तवा भाषी भएर एक ठाउँ उभियो भने अझ हामी दरिलो हुन सक्दछौँ। र सबै भाइ संस्थाका अध्यक्षहरू प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। अलिकति लङ लास्टिङ दूरदर्शीबाट सोच्यो भने हाम्रो भाषा त जोगाउँदैछौँ, तर हामीले केन्द्रबिन्दुमा राखेर कतै न कतै यस्ता खालको एउटा ठाउँमा भेला भइएन र एउटा भाषामा आबद्ध भएन भने हामी सकिन्छौँ भन्ने म चाहिँ देख्छु। त्यसले गर्दा हाम्रो सबैभन्दा बेसी बोलिने र धेरै जनसङ्ख्या भएको हुने बान्तवा भएको हुनाले अन्यहरूले हामी सबैले मन नदुखाइकन यतैपट्टि नै ध्यान दिएर अझ उहाँले बढावा दिएर हामी लाग्न सक्यौँ भने अझ हामी बलियो हुन सकिन्छ भन्ने मेरो भनाइले राख्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद किराँत राई यायोक्खा हङकङका संरक्षक हरिचन्द्र राईज्यूलाई। र अब म मन्तव्यकै क्रममा छु र अब किराँत राई यायोक्खा हङकङका संरक्षक सदस्य श्री रजिन चामलिङ राईज्यूलाई यस स्टेजमा आए आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस आजको बान्तवा शब्दकोश लोकार्पण तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय दुर्गाकान्त राईज्यू, प्रमुख अतिथि किराँत राई यायोक्खा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू, विशेष अतिथि नेपालबाट पाल्नुभएका पदम वालाहाङ राईज्यू, किराँत राई यायोक्खाका संरक्षकज्यूहरू, भाषिक संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, हाम्रा मातृदीप भाइ फोटोग्राफर अनि यस बान्तावा यायोक्ला खिमका सम्पूर्ण परिवारका सदस्यज्यूहरू, सबभन्दा पहिले यहाँलाई म हार्दिक अभिवादन सेवा टक्राउन चाहन्छु। र वालाहाङ जब पदम सरको कुरा आउने बित्तिकै मैले हाम्रो तिलक वालाहाङलाई सम्झेँ। उहाँले यस घर खरिद गर्नका लागि उहाँको जुन एउटा विशेष योगदान रहेको थियो त्यो म अझ सम्झन चाहन्छु, किनभने 15 र 16 सालको बिचमा हाम्रो जुन यस कार्यक्रमलाई हामीले अगाडि बढाउनका लागि आफ्नै घर स्थापना गराउनका लागि उहाँको अद्वितीय एउटा सहयोगप्रति म हार्दिक सम्मान गर्दछु। र उहाँले आफ्नै तर्फबाट 25,000 लगभगको हङकङ डलर उहाँले सहयोग गर्नुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ याक्ला परिवारहरूले। उहाँहरूप्रति म पुनः फेरि आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म केही कुराहरू राख्न चाहन्छु। हाम्रो उहाँ पदमजीले जुन एउटा अभियान अथवा यो शब्दकोश निकाल्ने कार्य गर्नुभयो, म हाम्रो प्रदीप सरसँग लगभग नजिक छु त्यो विषयमा, किनभने यो भनेको एउटा त्यसैमा अटेको हुन्छ। यदि हाम्रो भाषा छैन भने अन्य कुराहरू त्यो पछि गएर कसो भएर जान्छ भने यो जस्तै हामीले यो संस्कृत शब्द एउटा मृत एउटा भाषा हो, त्यो एउटा उमा मात्रै रहेर गइरहेको छ। तर अहिलेसम्म बान्तावा भाषा ठाउँ ठाउँमा हरेक ठाउँहरूमा बोलिराख्नु भएको छ, उहाँले पनि बोल्न सक्नुहुन्छ। उहाँ सबैले यो भाषालाई चाहिँ हामीले जहिले पनि एउटा पुस्तकमा मात्रै सीमित नगरेर अब चाहिँ हामीले घर घरमा बोल्दै घर घरमा आफ्नो परिवारहरूप्रति जसरी तपाईँहरूले सिकेर आउनुभएको छ त्यसरी हामीले जानुपर्ने हुन्छ, नभए पछि कर्मकाण्डमा मात्रै यो सीमित भएर जान्छ। धन्यवाद। जय किराँत।
हङकङका संरक्षक सदस्य रजिन राईज्यू, उहाँले आफ्नो गफिला कुराहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।